साहित्य संगालोमा यहाँहरूलाई फेरि स्वागत छ। साहित्यिक गतिविधि र साहित्यिक सामग्रीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला। आज साहित्य संगालोमा हामी एउटा कथा लिएर आएका छौँ। विपेन आदिमाले लेख्नुभएको कथा अपराधी आज हामी उहाँकै आवाजमा सुन्दैछौँ। कथा यसरी अगाडि बढ्छ।
उफ, यो छाती पनि कति चर्केको, घाउ झनै बढी दुख्दैछ। हुन त म जस्तो व्यक्तिले भोग्नुपर्ने यस्तै हो, के गर्नु कर्मले ठगेपछि। छि, यो लामखुट्टे पनि कति आएका हुन्। हुन त कैदीको जीवन कहाँ सुखको हुन्छ र, तैपनि 5 जनालाई भनेर बनाइएको कारागारमा 25 जनालाई कोचेका छन्। आखिर अपराधी न परेँ। हो, म अपराधी। स्कुल जाने 9-10 वर्षको उमेरमा गाउँको काँक्रा, मेवा, आँप चोर्न थालेँ। अलि ठुलो भएपछि सहर पसेँ। पसलमा बेच्न राखिएको मिठाई, बिस्कुट, चाउचाउ, सुकाइराखेको कपडा, यस्तै यस्तै सामान त कति चोरे चोरे। त्यसको सट्टामा सजाय पनि नभोगेको होइन। मेरो शरीरमा घाउ, चोट, निलडाम त कति छन् कति। स्कुल पढ्ने ससाना केटाकेटीले त मलाई भूत भन्ठान्छन्। हो, म भूत जस्तै छु, त्यसैले त जेल परेँ। भोलि मलाई यहाँबाट राजधानीको जेलमा सारिने रे। आजीवन कारागारको सजाय भोग्दैछु। बच्चा नै छँदा सहरमा बस्ने व्यक्तिहरूले पिटेर मेरो हात भाँचिएको थियो। एउटी केटीलाई बलात्कारपछि हत्याको आरोपमा म जेल परेँ। हो, मैले समाजमा निकै बदमासी गरेको थिएँ। शरीर ढाक्नलाई कपडा चोरेँ, पेट भर्न खानेकुरा चोरेँ, तर यति ठुलो अपराध मैले गरेको थिइनँ। तर मेरो कुरा कसैले सुनेनन्, सुन्नेहरूले पनि पत्याएनन्। आखिर चोर्न परेँ। चोरको कुरा कसले पत्याउँछ र? एकले थुकी सुकी, सयले थुकी नदी भने झैँ भयो। मलाई मैले नगरेको गल्तीको सजायका लागि जेल हालियो। त्यहाँको पुलिसहरूले फलामको सिक्रीले हान्दा मेरो दाहिने आँखा फुट्यो। त्यहाँ मेरो शरीरको विभिन्न भागमा फलामका किला रोपिए, करेन्ट लगाए। मेरो अनुहारको चोक्टा चोक्टा लुछेर कुरूप बनाए। मलाई बेहोस हुने गरी पिट्थे। मलाई घाइते पारियो। त्यसपछि मेरो मनमा अनेक तर्क वितर्क उठ्न थाल्यो। मार्छन् भन्ने लाग्यो। केही अलि निको भएपछि अनेक जुक्ति लगाएर म जेलबाट भागेँ। जेलबाट भागेपछि आफ्नो उपचार र जीवन धान्न ड्रग्सको व्यापारबाट पैसा कमाउन थालेँ। एक दिन भन्सार छल्न खोज्दा खोज्दै प्रहरीले समात्यो अनि जेलको सजाय फेरि भोग्दैछु। मेरो एउटा खुट्टा नचल्ने भएको छ, आधा कपाल खौरिदिएका छन्। सबैले डाँका, गुन्डा, चोर, फटाहा, पापी र अपराधी भनेर चिन्छन् मलाई। मेरो वास्तविक नाम के हो मलाई पनि थाहा छैन। मैले थाहा पाउने बेलामा मेरी दिदी र म एउटा गाउँको सानो झोपडीमा बस्थ्यौँ। दिदीले मलाई धेरै माया गर्नुहुन्थ्यो। मेरी दिदीले मलाई बाबु भनेर बोलाउनुहुन्थ्यो। सायद त्यही बाबु पो हो कि मेरो नाम। एक दिन हाम्रो घरमा दिदी र म मात्रै हुने गरेकोले मैले दिदीलाई सोध्दै थिएँ, दिदी हाम्रो बुबा आमा कहाँ हुनुहुन्छ? हामी बुबा आमा भेट्न कहिले जाने? भोलि पर्सि जाने, किन चाहियो तिमीलाई? तिम्रो म छँदैछु नि, दिदीले भन्नुभएको थियो। फेरि मैले जिद्दी गर्दै दिदीलाई सोधेँ, नाइ क्या दिदी, हजुर त भइहाल्नुहुन्छ नि, तर हाम्रो बुबा आमा कहाँ हुनुहुन्छ भन्नु न के, नत्र म खाना पनि खाँदिनँ अनि हजुरसित बोल्दा पनि बोल्दिनँ। मेरो यस्तो कुरा सुनेपछि दिदीले मलिन मुहार लगाउँदै केही बेरपछि आकाशतिर हेर्दै भन्नुभयो, बाबु हाम्रो बुबा आमा ऊ त्यो चन्द्रमामा हुनुहुन्छ, हेर त। खै मैले देखिनँ त, चन्द्रमामा भएको भए मलाई पनि त्यहीँ पुर्याइदिनु न, म पनि त्यहीँ जान्छु, मैले भने। होइन बाबु, त ठुलो भएपछि आफै थाहा पाउँछस्, अहिले ज्ञानी भएर सुत, मलाई ज्वरो आएको छ, घाँटी पनि दुखिराखेको छ, म सुत्छु, दिदीले भन्नुभयो। त्यसबेला दिदीको दुःख बुझ्न नसकेर होला ढिप्पी गर्दै भने, लु अस्ति तपाईँले नै भन्नुभएको होइन र म ठुलो भइसकेँ भनेर, नाइ भन्नै पर्छ के, नभन्ने भए म सुत्नै दिन्न। मेरो कुरा सुनेर दिदीले मलाई अँगालो मारेर आँसु झार्दै भन्नुभयो, हुन्छ बाबु, म भन्छु, हाम्रा बुबा आमालाई दैवले लग्यो, सङ्कटकालमा हाम्रा बुबा आमाको हत्या भयो। दिदी रोएको देखेर मेरो पनि आँखाबाट आँसु झऱ्यो। दिदीले मलाई अँगालो मार्दा दिदीको ज्यान च्वात्त पोल्ने तातो भएको महसुस गरेँ। मैले फेरि सोधेँ, अनि हाम्रो बुबा आमालाई किन मारेको नि दिदी? खै किन भन्नु, श्रम गरेर खाएको, दिन दुखीको सेवा गर्दै अघि बढेको शत्रुलाई डाह लाग्यो। ती पापीहरूको नजर हाम्रा बुबा आमा परे। अनि दिदीको कुरा मैले राम्ररी बुझिनँ, तैपनि सोधिहालेँ, कसले मारेको नि दिदी, अनि तिनीहरू अहिले कहाँ छन् त? दिदीले आँसु पुस्दै भन्नुभएको थियो, बस्छन् ठुला महलमा, पजेरो चढेर हिँड्छन्। दिदीको कुरा सकिन नपाउँदै मैले सोधेको थिएँ, पापी र अपराधीलाई त कारबाही हुन्छ भने होइन र दिदी, अनि उसलाई चाहिँ किन नभएको नि कारबाही? यसको उत्तरमा दिदीले भन्दै हुनुहुन्थ्यो, हो बाबु, पापी र अपराधीलाई कारबाही हुन्छ, त्यो अब तिमीले गर्नुपर्छ, म तिमीलाई पढाउँछु अनि यो देशको ठुलो मान्छे बनाउँछु। दिदीको कुरा सकिन नपाउँदै एउटा मान्छे हाम्रो कोठामा छिर्यो। उसको बोली अलि लरबरिएको थियो। ऊ ढोकाबाट भित्र पस्दा नमिठो वाक्क आउने गन्ध आयो। मैले नाक थुने। दिदीले को हो, साँझ परेपछि रक्सी खाएर किन यहाँ प्रश्न गर्नुभयो। ऊ चिनिनौ भने म हुँ क्या उही तिम्रो भन्दै हाम्रो छेउमा आयो। ऊ छेउमा आएपछि मैले पनि उसलाई चिनिहालेँ। ऊ गाउँको पण्डितको छोरा थियो। अरू बेला हामीलाई बाटोमा देख्दा पनि कुसाइत पर्छ भन्ने अनि नजिक पर्यो भने छोइन्छ भनेर तीन काल्ना माथिबाट हिँड्ने व्यक्ति आज हाम्रो घरभित्र आउँदा मलाई अचम्म लाग्यो। दिदीले तपाईँ माथिल्लो जातको मान्छे यो अछुतको घरमा किन भइगयो, तपाईँ यहाँबाट जानुहोस्, अरूले देख्यो भने तपाईँको जात काट्छन्, भातपानी काटेर बेइज्जत गर्छन् भन्दा ऊ हाँस्दै भन्न थाल्यो, धैत, अहिलेको जमानामा आएर पनि को सानो को ठुलो सबै बराबर। होइन होइन, जे भए पनि रात परिसक्यो, अब तपाईँ जानुहोस् भनेर दिदीले भन्दा उसले खल्तीबाट पैसा निकाल्दै, मलाई साह्रै भोक लागेको छ, तिमीहरूको भान्सामा खानेकुरा छैन होला, ला यसको चाउचाउ बिस्कुट जे मन लाग्छ लिएर आइज भन्दै राता राता आँखा पारेर मतिर पैसा अगाडि बढायो। तर किन किन मलाई त्यो पैसा समाउन डर लागिरहेको थियो। मैले पैसा समातिनँ। उसले मलाई हप्काउँदै ठुलो स्वरमा, ओइ केटा जा भनेको सुनिनस्, छिटो जा भन्यो। म झसङ्ग झस्किएँ। मलाई गाली गरेको देखेर दिदीले, किन ठुलो स्वर गर्छौ मेरो भाइलाई, नजा बाबु काहीँ पनि, बरु तिमीलाई मैले जाऊ भने सुनेनौ, गइहाल यहाँबाट भन्नुभयो। उसले नखरा पार्दै दिदीको छेउमा गएर, किन रिसाएको मैया, नरिसाउ न, यसो मायाले पो भन्या त, यति सुन्दर मुहारमा रिसाएको सुहाउँदैन के भन्दै दिदीको कपाल चलाउन थाल्यो। दिदीलाई त्यो मन परेन। उसको हात झड्कालेर हटाउनु भयो। उसले खै के के भन्दै फेरि हात उठायो। दिदीले फेरि पनि उसको हात हटाउनु भयो। मलाई अघिदेखि नै डर लागिरहेको थियो। उसले दिदीको चुल्ठोमा समातेर तान्यो। मैले दिदी बिरामी हुनुहुन्छ, दिदीलाई नचला भन्दै उसको हात ताने, तर दिदीको कपालबाट उसको हात छुटाउन सकिनँ। उल्टै उसले, ए तेरी दिदी बिरामी पो छे, म राम्ररी उपचार गरिहाल्छु नि, छाड त भन्दै मलाई हुत्याइदियो। म एक्कासी चुलाको ढुङ्गामा ठोक्किन पुगेँ। दिदीले बाबु भन्दै बोलाएको याद छ। त्यसपछि खै के के भयो मलाई केही पनि थाहा भएन। जब म होसमा आएँ त्यो मान्छे गइसकेको रहेछ। मेरी दिदी मजेरीमा लडिरहनु भएको थियो। म एकदमै आत्तिएर दिदी भएको ठाउँमा पुगेँ अनि दिदी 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 भन्दै कति बोलाएँ, तर दिदीले हलोचलो गर्नु भएन। मैले अत्तालिएर रुँदै दिदीको कपडा समाएको त सबै कपडा आयो। दिदीको छातीबाट रगत बगिरहेको रहेछ। शरीरभरि कोतरीको निलडाम्रो चोटहरू थिए। म झन् धेरै आत्तिएँ। दिदीको छातीमा टाउको राखेर कति रोएँ, कराएँ, चिच्चाइ चिच्चाइ दिदीलाई बोलाएँ, तर मेरी दिदीले मेरो आवाज सुन्नु भएन, उठ्नु भएन। जति बोलाए पनि बोल्दै बोल्नु भएन अझैसम्म पनि। अनि त्यसपछिका दिनमा म आफ्नो पेट पाल्ने उपाय रच्न थालेँ। अहिले म त्यो पण्डितको छोरालाई खुलेआम सडकमा हिँडेको देख्छु, तर पनि म केही गर्न सक्दिनँ, किनकि यो ठुलो दुनियाँमा मेरो चित्कार कसैले पत्याउँदैन, सुन्दैन, बुझ्ने कोसिस गर्दैन। ऊ अहिले देशको ठुलो नेता भएको छ, मन्त्री भएको छ, तर म कुख्यात अपराधी।